परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर हाम्रा प्रभु पवित्र पवित्र अनि पवित्र परमेश्वर हुनुहुन्छ। स्वर्गमा हुनुहुन्छ, पृथ्वीमा हुनुहुन्छ। स्वर्गमा बस्नुभयो भने पृथ्वीमा पनि आइपुगेको हुनुहुन्छ, सारा ब्रह्माण्डमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति सबैतिर छ, हाम्रो हृदयमा छ, हाम्रो हृदयमा उहाँ वास गर्नुहुन्छ। उहाँले हामीलाई उद्धार गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। परमेश्वर उहाँ प्रभु येशू हुनुहुन्छ र यसैले उहाँ प्रभु येशू ख्रीष्टको नाममा हामी सबैजना हामीले उहाँलाई आज्ञा पालन गर्दै उहाँको नाममा हामी जम्मा भएका छौँ। त्यसकारण यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा जोइन हुनुभएको सम्पूर्ण अग्रज, सम्पूर्ण प्रिय दास दासीहरू, सम्पूर्ण प्रिय जनहरूमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भएका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ। परमेश्वरको वचनले हाम्रो हृदय सफा गर्दछ, हाम्रो आत्मिक जागृति ल्याउँदछ, आत्मिक बाटोमा हिँडाउँदछ, हामीहरूलाई पुरानो जन्मलाई छोडेर नयाँ जन्मतिर लाग्नलाई सहायता गर्दछ, उत्साह दिँदछ अनि डिप्रेसनमा भएकाहरूलाई इम्प्रेसन दिँदछ, रोगी बिमारीहरूलाई पुनर्स्थापन गर्दछ। प्रियजनहरू, त्यसैले यो वचन दुई धारे तरबार छ, सबैको लागि आवश्यक छ। मानव जाति सम्पूर्णले सुन्नुपर्ने वचन आज तपाईँको माझमा प्रस्तुत गर्न गइराखेको छु। आजको रहस्यमय कुराहरू यहाँको समक्ष प्रस्तुत गर्न गइरहेको छु, किनभने यूहन्नाको पुस्तक यो आफै रहस्यमय पुस्तकले रहस्यै रहस्यले भरिएको पुस्तक रहेको छ। प्रियजनहरू, त्यस कारणले आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकबाट 3 अध्यायको 9 देखि 13 लिएर आएको छु। आजको वचनको भाग रहेको छ 40, अनि यो 40औं वचनको भागमा यानि कि यूहन्नाको 3:9 देखि 13 सम्ममा यसरी लेखिएको छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? यो कुरा भन्दै गर्दा प्रियजनहरू, योभन्दा अगाडिको एपिसोडमा के भनिएको थियो? प्रभु येशूले पुनर्जन्मको कुरा गर्नुभएको थियो, नयाँ गरी जन्मिनुपर्छ भन्ने कुरा गरेको थियो। निकोदेमस एउटा इजरायलको टिचर भएर पनि कुरो बुझिराखेको थिएन, अनि उसले कुरो नबुझेको कारणले गर्दाखेरि यो कसरी हुन सक्छ भनेको मतलब नयाँ जन्म चाहिँ कसरी हुन्छ त? अनि उसको त बुढेसकाल लागिसकेको छ, दारी जुङ्गा भइसकेको छ, हो फेरि आमाको पेटभित्र कसरी पस्ने, फेरि कसरी बाहिर निस्किने, के भन्न खोजेको, यो कसरी हुन सक्छ भनेर एउटा टिचर जस्तो मान्छेले यस्तो किसिमको प्रश्न सोधेको कारणले गर्दा यहाँ निकोदेमस र प्रभु येशूको बिचमा वार्ता भइरहेको छ। वार्ता हुँदै गर्दाखेरि प्रभु येशूले भनेको कुरालाई लिएर निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, हामीले जे देखेका छौँ त्यसको गवाही दिँदछौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गको कुरा बतायो भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिएको छैन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँ निकै रहस्यका कुराहरू छन्, जस्तो यहाँ प्रभु येशूले हामीले भन्नुभएको छ, हाम्रो भन्नुभएको छ, कसलाई भन्नुभएको, किन भन्नुभएको, को हो, को हो त्यो हो भन्ने कुराहरू पनि रहस्यका कुराहरू छन्। प्रियजनहरू, अनि इजरायलको शिक्षक भएर पनि नबुझेको कुराहरू, किन नबुझेको कुराहरू छन्, यसको अर्थ के हुँदछ? त्यस्तै गरिकन विश्वास गरेको कुराहरू चाहिँ के भनेदेखि प्रभु येशूले भनेको कुराहरू स्वर्गका कुराहरूको विश्वास नगर्नुको अर्थ के हो, अनि स्वर्गमा ओर्ली आउने पुत्र बाहेक कसैले पनि स्वर्ग उक्लेको छैन भनेर, स्वर्गमा उक्लेको छैन भनेर त्यसको रहस्य, त्यसको अर्थ के हो? प्रियजनहरू, हामी आज तपाईँको माझमा यो कुरा प्रस्तुत गर्न गइराखेका छौँ। प्रियजनहरू, आज त्यसैले तपाईँको बीचमा आज मैले लिएर आएको छु यो वचन चारवटा पोइन्टबाट, चारवटा पोइन्टको लाई लिएर आज चर्चा परिचर्चा गर्नेछौँ हामी सँगै मिलेर। आउनुहोस्, हामी हेर्नेछौँ पहिलो पोइन्टबाट। पहिलो पोइन्टमा रहेको छ जन्मपछिको नयाँ जन्म पनि हुन्छ र? जन्मपछिको नयाँ जन्म पनि हुन्छ र? प्रियजनहरू, निकोदेमस प्रभु येशूले भनेको कुरामा अलमल परेका छन्।
जो कोही पनि नयाँ नजन्मिकन स्वर्गको राज्यमा देख्न पाउँदैन, प्रवेश गर्न पाउँदैन भन्ने कुरालाई लिएर फेरि पनि नयाँ जन्मिनु पर्ने रहेछ, फेरि बच्चा हुनुपर्ने रहेछ, क्या हो भनेर निकोदेमस अलमलमा परेको कुराहरू हामी पाउँदछौँ। उनी आफ्नो सोचाइमा यति अडिग थिए कि प्रियजनहरू, नयाँ जन्म त उनलाई थाहा थियो, नयाँ जन्मको बारेमा त उनले नसुनेको होइन सुनेको, नसिकाएको पनि होइन सिकाएको, तर उनले के सिकाएको त भन्दाखेरि यस्तो सिकाएको नयाँ जन्मको बारेमा। नयाँ जन्म भइसकेको छ, उनको नयाँ जन्म भइसकेको छ, किनभने ऊ अब्राहमका सन्तान हुन्, उनको जन्म नयाँ भइसकेको छ, किनभने उनी इजरायली हुन्। त्यसकारण किनभने इजरायली चाहिँ नयाँ जन्म हुन्, इजरायलीहरूलाई नयाँ बनाएर इजरायलमा ल्याइएको छ, अब्राहम इसहाक याकुबबाट इजरायली बनाएर उनीहरूलाई ल्याइएको छ। त्यसकारण उनीहरू इजरायलीहरूले विशेष गरेर नयाँ जन्मिनु पर्ने आवश्यक छैन, इजरायली हुनु नै नयाँ जन्म हो। त्यसैले उनले चाहिँ के भनेदेखि जुन प्रकारको सोचाइ थियो त्यो सोचाइलाई फरक पार्दै प्रभु येशूले नयाँ शिक्षा, नयाँ तरिका, नयाँ जन्मको बारेमा नयाँ शिक्षा ल्याएको हुनाले गर्दाखेरि निकोदेमस भ्रममा पर्यो। के भनेको यो येशू प्रभुले के भन्नुभएको? येशूले व्याख्या गरिरहनु पर्ने अवस्था आयो त्यसपछि आएर नयाँ जन्मको बारेमा के हो? ए मैले बुझेँ भनेको भएदेखि प्रियजन, योभन्दा अगाडि त पानीमा जन्मेको मान्छे पानी र आत्मामा नजन्मिकन हुँदैन भनेर भन्ने कुरालाई पानीमा जन्मेको चाहिँ के हो नि भनेर सोधेन नि, प्रभु येशूले त्यसको व्याख्या दिनु भएन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सोध्यो कसरी जन्म हुन्छ त भनेर सोध्दै गर्दाखेरि उसको प्रश्न चाहिँ नयाँ जन्मतिर छ। नयाँ जन्म चाहिँ कसरी हुन्छ? एकजना मान्छे जन्मिसकेपछि अब कसरी जन्मिन्छ फेरि भन्ने कुराहरू यहाँनिर पाइएको छ। त्यसैले 10 पदमा हामी हेऱ्यौँ भनेदेखि के भनिएको छ भने येशूले तिनलाई जवाफ दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि यसरी जवाफ दिनु, तिमी इजरायलका गुरु हौ तैपनि यी कुरा बुझ्दैनौ। यसको मतलब के हो त भन्दा नयाँ जन्मको आवश्यकता र प्रतिज्ञाको बारेमा सचेत नभएकोमा प्रभु येशूले निकोदेमसलाई हप्काउनु भएको कुरा छ। प्रियजनहरू, एउटा टिचरलाई, एउटा टिचरको पनि टिचरले आफ्नो विद्यार्थीलाई त्यहाँनिर आएर के भनेदेखि तिमी यति पनि बुझ्दैनौ भनेर हप्काएको। जस्तो हामी पढाउन जाने बेलामा तिमी यति पनि बुझ्दैनौ भनेर भन्छौ नि, हो त्यस्तो किसिमले प्रभु येशूले निकोदेमसलाई भन्नुभएको छ, तिमी यस्तो इजरायलका गुरु भएर पनि यति पनि कुरा नबुझ्देको भनेर चाहिँ यसो किसिमले एउटा के प्रभु येशूले हप्काउनु भयो भनेको मतलब गाली गरेको होइन कि सजग गराउनु भएको कुराहरू हामी पाउँदछौँ। किनकि यी कुराहरू चाहिँ पुरानो नियममा स्पष्ट रूपमा उल्लेख गरिएका छन् नि त। निकोदेमसले बुझ्नु पर्थ्यो नि त। निकोदेमस त धार्मिक गुरु हो नि, उसले त्यो कुरा बुझ्नु पर्थ्यो नि, तर उसले किन कुरा बुझेन त? परम्पराबाट जे कुरा बुझिएको थियो त्यही कुरा सिकाइरहेको रहेछ। निकोदेमसले त धर्मशास्त्रमा गइएकै रहेनछ, त्यसै गुरु भएको रहेछ प्रियजनहरू। त्यस्तै हामी पनि कतिपय गुरु त गुरु हुन्छौँ, धर्मशास्त्रमा गइएको चाहिँ हुँदैन। जे जे परम्पराबाट सिकाएको छ त्यही कुरा सिकाएको छ, त्यही कुरा ठेलेको छ, ठेलेको छ। मान्छेहरूलाई उल्टो पाल्टो अर्थ परिसक्यो, फर्केर हेरेर पनि परमेश्वरको वचनमा फर्किनु छैन, हेर्नु छैन। गुरु भएको छ, लिडर भएको छ, जे पाए त्यही सिकाएको छ, अनि यस्तै सिकाएर आइराखेको छु। अनि कतिपय पास्टरज्यूहरूले भन्नुहुन्छ मैले 20 वर्षदेखि यस्तै किसिमको सिकाएर आइरहेको छु, खै विश्वासी बढिरहेछ नि त, खै मेरो चर्च तिम्रो चर्चभन्दा ठुलो छ त। प्रियजनहरू, चर्च ठुलो त अहिले चाहिँ तपाईँ भन्दा सबैभन्दा ठुलो चर्च नेपालमा भनेको कसको थाहा छ? सबैभन्दा ठुलो चर्च तपाईँ हेर्न चाहनुहुन्छ भने कसैको कुनै पनि मै हुँ भन्नेहरूको चर्च ठुलो छैन, तर सबैभन्दा ठुलो चर्च चाहिँ के अरे त्यो सोधौँ भने त्यो चाहिँ के सच्चाइको सच्चाइ केन्द्रको हेर्नुहोस् त कत्रो प्रोग्राम गर्छ, हेर्नुहोस् त कस्तो प्रोग्राम गर्छ। यसको मतलब के हो? त्यो साँचो हो? धेरै मान्छे हुँदैमा त्यहाँ चाहिँ साँचो शिक्षा गएर धेरै मान्छे आएका हुन्, त्यो त रणबुल्लमा पारेर आएका, भ्रममा परेर आएका प्रियजनहरू। उनीहरूलाई के भन्दा उनीहरूलाई खुसी हुन्छन्, त्यही भनिदिएपछि उनीहरू आएका प्रियजनहरू। परमेश्वरको वचनले कसैलाई खुसी पार्ने, दुःख दिने यस्तो गर्दैन, ऊ आफ्नो बाटोमा हिँडेको हुन्छ, त्यो बाटोमा यस्तो सियो चाहिँ सूर्य जस्तै हिँड्छ प्रियजनहरू। तर चाहिँ मानिसहरूले मानिसलाई खुसी पार्नको लागि उनीहरूलाई के के भन्दा मनपर्छ, आहा भन्ने पारेर बोल्यो भने मात्रै मानिसहरू खुसी हुन्छन् प्रियजनहरू। तर प्रभुलाई धन्यवाद दिन्छु, तपाईँ हामीहरू त परमेश्वरलाई खुसी पार्ने तरिकाहरूको कुरा गर्दा पनि तपाईँहरूलाई खुसी पार्नलाई मैले केही पनि बोलेको छैन, अनि त्यस्तो लोलोपोतो म केही पनि गरेको छैन, तैपनि दिनका दिन जोइन हुनुभएको छ। यसको मतलब you are the great people, तपाईँहरू चाहिँ महान व्यक्ति हुनुहुन्छ। साँच्चै नै परमेश्वरले छानेको व्यक्ति चाहिँ परमेश्वरको वचन सुन्न मन पराउँछ। परमेश्वरले नछानेको व्यक्ति चाहिँ कस्तो हुन्छ? हाहोका कुराहरू मन पराउँछ। त्यस्तै प्रियजन, यहाँ निकोदेमसलाई परमेश्वरले भन्नुहुन्छ, जस्तै आज हामीलाई पनि भन्नुहुन्छ, तिमी शिक्षक भएर पनि यति कुरा पनि थाहा नभएको भनेर भनिसकेपछि त प्रियजनहरू यो कुरा चाहिँ निकोदेमसलाई थाहा हुनु पर्थ्यो नि त। इजकियलको 36:26-27 कुरा निकोदेमसलाई थाहा हुनु पर्थ्यो, किनभने यहाँनिर के लेखिएको त? नयाँ जन्मको बारेमा लेखिएको छ।
यसको अर्थ के हो खोज्नु पर्थ्यो, उसले सिकाउनु पर्थ्यो, आफै त सिकेको रहेनछ, कसरी सिकाउन सक्छ? अब त्यसै कारणले परम धन्य परमेश्वर जो गुरु हुनुहुन्छ स्वर्गबाट आएको, उहाँले हकार्नुभयो। त्यस्तै भोलि हामी टिचरलाई पनि हकार्ने दिन नआओस् भनेर हामीहरू परमेश्वरको वचन एकदमै ध्यान दिनुपर्नेछ प्रियजनहरू। यहाँ इजकिएल 36:26-27 के भनिएको छ? यसरी लेखिएको छ कि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु, अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु, तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियम होसियारी साथ मान्ने तुल्याउनेछु। कस्तो खतरनाक हेर्नुहोस् है प्रियजनहरू, यहाँनिर दुई धारे तरबार भन्ने बित्तिकै यो हेर्नुहोस् त, इजकिएलको 36:26 कस्तो किसिमको लेखिएको छ, तिमीहरूलाई नयाँ बनाउने छु, नयाँ हृदय हाल्ने छु, नयाँ नयाँ आत्मा दिनेछु, तिमीहरूलाई ढुङ्गाको हृदय निकालेर म मासुको हृदय, नम्र हृदय बनाउने छु, अथवा चाहिँ त्यो मेरा आत्मा तिमीहरू मेरा आत्मा नै तिमीहरूमा हालिदिनेछु, अनि तिमीहरू नयाँ हुनेछौ, तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने, मैले भने मेरा व्यवस्थाहरू पालन गर्ने बनाउने छु। यस्तो किसिमले पालन गर्ने कि मेरा विधि, मेरा वचन पालना गर्नलाई होसियारी साथ पालन गर्ने, होसियारी साथ मान्ने तुल्याउने छु। प्रियजन, यति नै काफी छैन र? नयाँ आत्मा आउने कुरा होइन र? अनि प्रभु येशूले नयाँ आत्माबाट जन्मेको आत्मा हुन्छ, पानीबाट जन्मेको, अनि त्यसपछि आएर पानीबाट नजन्मी शरीरबाट जन्मेको शरीर हुन्छ, पानीबाट नजन्मिकन आत्माबाट नजन्मिकन हुँदैन भनेर भनिएको कुरालाई यसमा ल्याएर चाहिँ के भनेदेखि निकोदेमसले जोड्नु पर्ने थिएन र? आज हामीहरूले पनि प्रियजनहरू यस्ता कुराहरू हामी खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ। परमेश्वरले दिइसकेको छ सम्पूर्ण कुरा, मानव जातिलाई आवश्यक पर्ने कुराहरू। अनि त्यसै कारणले आज हामीले वचनबाट बुझ्नुपर्ने हुन्छ जन्मपछिको नयाँ जन्म कसरी हुन्छ भनेर। त्यस्तो किसिमको प्रश्न सोद्धा प्रभु येशूले यस्तो किसिमको जवाब दिनुभयो। हामीहरूले पनि त्यसमा कमजोरी नबनाऊ। अनि त्यसैले प्रभु येशूले भन्नुभएको छ, इजरायलका शिक्षक हौ नि तिमी। इजरायलको धार्मिक सर्कलमा निकोदेमसको सही स्थान परमेश्वरले परिभाषित गर्नुभयो यहाँनिर आएर। किन परिभाषित गर्नुभयो त भन्दा, तर उहाँको भाषाले के सुझाव दिन्छ त, तिमी त इजरायलका शिक्षक हौ। परमेश्वरले शिक्षकको रूपमा उसलाई चिन्नु भएको रहेछ, जुन धेरै महत्त्वपूर्ण कुरा थियो। जुन यसको मतलब निकोदेमस ठुला व्यक्ति थिए, जस्तो गमलियल जस्तो निकोदेमस पनि ठुला व्यक्ति थिए, शिक्षक थिए। अनि येशूको संकेत के हुन्छ त भन्दाखेरि राष्ट्रको उत्कृष्ट शिक्षकको रूपमा, इजरायलको शिक्षकको रूपमा। तिमी इजरायलको शिक्षक भनेको एउटा पुरा देशको शिक्षक, पुरै देश। तिमी यो गाउँको शिक्षक भनेको छ र प्रभु येशूले तिमी त यो राष्ट्रकै शिक्षक भनेर भनेको छ। राष्ट्रलाई कुन मार्गमा हिँडाउनु पर्छ भनेर भनिएको छ। निकोदेमस नयाँ जन्मको शिक्षासँग परिचित हुनुपर्ने थियो नि त प्रियजनहरू। यही कुरा आज हामीहरूलाई पनि परमेश्वरले राष्ट्रको शिक्षक, आज हामीले जे बोल्छौँ मानिसहरूले सुन्दैनन् अथवा मानिसले सुन्छन्, त्यसमा फरक पर्दैन, तर हामीले बोलेको कुरा परमेश्वरको वचन हुनुपर्छ। त्यो परमेश्वरको वचन राष्ट्रको उन्नतिको लागि हुनुपर्छ, राष्ट्रको उत्थानको लागि हुनुपर्छ, मेल मिलापको लागि हुनुपर्छ, पवित्रताको लागि हुनुपर्छ प्रियजनहरू। यही कुरा चाहिँ के भनेदेखि आज हामीले मेरो घर मात्रै सपार्नको लागि हामीले भिजन देख्ने होइन, गाउँको लागि मात्रै देख्ने होइन, चर्चभित्र मात्रै सीमित हुने होइन। आज हामीलाई त परमेश्वरले, आज प्रभु येशूले निकोदेमसलाई तिमी इजरायलको शिक्षक भनेको जस्तै त परमेश्वरले भन्छ तपाईँ नेपालको शिक्षक, तपाईँ इन्डियाको शिक्षक, तपाईँ चाहिँ के भनेदेखि अमेरिकाको शिक्षक। किन हामीलाई परमेश्वरले ठाउँ ठाउँमा पठाउनुहुन्छ? किनभने त्यो ठाउँमा शिक्षकको खाँचो छ, शिक्षकको परिपूर्ति गर्नुपर्नेछ। त्यस कारणले चाहिँ के भनेदेखि हामी के गर्दैछौँ त भन्दा शिक्षकको रूपमा हामीलाई परमेश्वरले दिनुभएको छ। त्यो शिक्षक जसले चाहिँ परमेश्वरको वचन खोजेर, अध्ययन गरेर, अनुसन्धान गरेर बोल्न सकोस् निकोदेमस जस्तो। त्यहाँ चाहिँ पुरानो नियमको ऊ शिक्षक हो नि त, तर पनि इजिकलको 36:26-27 कुरा उसले कनेक्सन गर्न सकेन नि। ए प्रभु तपाईँले यो भन्नुभएको रहेछ, मैले बुझेँ बुझेँ भन्न सकेन नि। त्यस कारणले गर्दा आज प्रभुले हामीलाई पनि त्यही कुरा सोधिरहनु भएको छ। निकोदेमस जस्तो चाहिँ नहो है, तिमीहरू राम्रोसँग अध्ययन गर, पुरानो नयाँ, नयाँ पुरानो, पुरानो नयाँ, नयाँ पुरानो गहिरिएर अध्ययन गरेर सिकाऊ भनेर चाहिँ भन्नुभएको छ। नयाँ कुराहरू सिकाऊ भन्नुभएको छ, नयाँ जीवन दियौ भनेर भन्नुभएको छ। त्यस्तै गरेर प्रियजनहरू हामीले हेरेका छौँ कि पहिलो पोइन्ट जन्मपछिको नयाँ जन्म पनि हुन्छ र भन्ने कुराको एन्सर हाम्रो परमेश्वर प्रभु येशूले रहस्यमय प्रकारले अनि दिनुभएको छ। किनभने आजको वचनको शीर्षक पनि त्यही प्रकारको छ, आत्मिक पुनर्जन्मको रहस्य भनेर। आत्मिक पुनर्जन्मको रहस्यको बारेमा हामी कुरा गर्दैछौँ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ के त भन्दाखेरि देखि जानेको गवाही विश्वासयोग्य। देखि जानेको गवाही विश्वासयोग्य।
प्रियजनहरू, यो के भन्न खोजेको? देखि जानेको गवाही विश्वासयोग्य। 11 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनिएको छ, साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ र तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। प्रभु येशूले के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, त्यहाँ भन्दै हुनुहुन्छ म तिमीहरूलाई भन्दछु भन्ने परमेश्वरले सिङ्गल भएर भन्दै हुनुहुन्छ, तर उहाँले के भन्दैछ, प्रतिनिधि गर्दै हुनुहुन्छ हामीको। हामी जे जान्दछौँ भने को को त्यो, हामीले जे देखेका छौँ कसले देखेका छन्, हामी जे जान्दछौँ कस कसले जानेका छन्, हामी जे भन्दछौँ कसले भनेका छन्, हामीले जे देखेका छौँ कसले देखेको छ त्यसको गवाही दिन्छौँ, कसले गवाही दिएका छन्, तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। कसको गवाही? प्रभु येशूले यहाँ प्लुरल, यहाँनिर के भनेदेखि एक वाचक होइन बहुवचन प्रयोग गर्नुभएको छ। प्रियजन, यस पदमा येशूले आफ्नो साक्षीको सत्यता र विश्वसनीयतालाई जोड दिनुभएको छ। उसो भए यो हामी, हाम्रो भन्ने कुराहरूको कुरा के हो त? सत्य सत्य भन्नाले हामी पहिला बुझौँ। सत्य सत्य भन्नाले यहाँ प्रभुले भन्नुभएको छ म तिमीहरूलाई साँच्चै भन्दछु भनेको साँच्चै साँच्चै भन्दछु। यो चाहिँ तपाईँले ग्रिक भाषामा जानुभयो भने डबल साँच्चै भनिएको छ। साँच्चै साँच्चै भन्दछु भनेको मतलब म साँच्चै नै सत्य कुरा भन्दछु भनेको के। यो जब तपाईँले 11 पदमा भन्नुहुन्छ नि साँच्चै म तिमीहरूलाई भन्दछु भनेको मतलब के हो भने म साँच्चै नै सत्य कुरा भन्दछु भने चाहिँ डबल सत्य भनेको छ त्यहाँ। भन्ने यो वाक्यांशले के भन्न लागेको कुरा छ त भन्दाखेरि निश्चित रूपमा यो महत्त्व देखाउँछ कि प्रभु येशूले के भन्दै हुनुहुन्छ। भनौँ हामी भन्ने शब्दले प्रभु येशूलाई चाहिँ सम्भवतः भविष्यवक्ताहरू वा त्रिएक परमेश्वरलाई समावेश गर्ने कुराहरू जनाउँछ। जस्तो उदाहरणको लागि हामी हेर्दछौँ, मानिसलाई बनाउँदा पनि प्रभु येशू परमेश्वरले भन्नुभएको थियो अब हामी हाम्रै स्वरूपमा बनाऊ, त्यो पनि त्रिएक परमेश्वरको चाहिँ के भनेदेखि प्रतिनिधित्वको कुराहरू त्यहाँ पाइँदछ प्रियजनहरू। त्यस्तै हामी भन्ने शब्दहरू के छ त भन्दाखेरि प्रभु येशूले हामी भन्ने बित्तिकै त्रिएकत्वको त्यहाँ छ, त्रिएक पिता पुत्र पवित्र आत्माको अब के भन्छ भनेदेखि समागम, पिता पुत्र पवित्र आत्माको चाहिँ त्यहाँ के भनेदेखि उपस्थिति र साथसाथै भविष्य वक्ताको उपस्थिति भएको हुन सक्छ, भएको हुनुपर्छ भन्ने कुराहरू छ। यो कुरा चाहिँ के भन्दा यूहन्ना 8:26 अनि यूहन्ना 8:38, यूहन्ना चाहिँ के भनेदेखि यूहन्ना 15:26-27 र यशैया 55:4 पुष्टि गर्दछ प्रियजनहरू। अनि यो कुरा चाहिँ के भने अब भविष्यवक्ताहरू, त्रिएक परमेश्वर सम्पूर्ण कुराहरूले भनेको कुराहरू गवाइदिएको कुराहरू चाहिँ यहाँ पुष्टि भएको छ। उहाँले भन्नुभएको छ कि उहाँका शब्द वा शिक्षाहरू प्रत्यक्ष ज्ञान र परमेश्वरको प्रकाशमा आधारित छन्, अड्कलबाजीमा होइन भनेर प्रभु येशूले स्पष्ट गर्नुभएको छ। किनभने मैले अघि भनिसकेको छु, साँच्चै म तिमीलाई जवाब दिन्छु, जब साँच्चै तिमीलाई म भन्छु भन्दाखेरि साँच्चै नै म सत्य कुरा भन्छु भनेको। त्यो कुराले के भनेको छ त भन्दाखेरि प्रभु येशूमा चाहिँ के भनेदेखि नयाँ के भनेदेखि स्वर्गको बारेमा भन्ने जुन गवाही छ, देखि जानेको गवाही उहाँले भन्नुहुन्छ, देखेको गवाही, जानेको गवाही, सुनेको गवाही होइन। सुनेको गवाहीको तुक हुँदैन, पावर हुँदैन प्रियजनहरू। अनि दुख सुनेको, मैले यस्तो सुनेको छु, मैले देखिनँ जानिनँ, तर सुनेको छु भने त्यो गवाहीको कुनै कुनै किसिमको के हुँदैन, शक्ति हुँदैन। तर मैले देखेको छु, मैले जानेको छु र म भन्छु भनेर भनेको गवाही चाहिँ के हुन्छ, शक्तिशाली हुन्छ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ स्वर्गको कुराहरू देखेको छु अनि भनेको भन्छु भनेर भन्ने अर्थमा यहाँ प्रभु येशूले भन्नुभएको छ। तर येशूले दुःख व्यक्त गर्नुभएको पनि छ कि यहाँ चाहिँ साक्षीको अधिकार र सत्यतासँगै मानिसहरू यो सन्दर्भमा चाहिँ हामीले हेऱ्यौँ भने निकोदेमस र त्यहाँको वरिपरिको मानिसहरूको सन्दर्भमा यसलाई उनीहरूले स्वीकार गर्ने इच्छा गरेनन्। प्रभु येशू स्वर्गबाट एकछिन अगाडि भन्दै थियो निकोदेमसले के भन्दै थियो प्रभु येशूलाई, तपाईँ त स्वर्गबाट आउनुभएको शिक्षक हुनुहुन्छ, तपाईँले चाहिँ परमेश्वरको कृपाले गर्दा तपाईँले यो सबै गर्नुभएको छ, तपाईँ त स्वर्गबाट आएको शिक्षक हुनुहुन्छ भन्दै गर्दा उसो भए स्वर्गबाट आएको कुराहरू चाहिँ गवाही प्रभु येशूले दिँदै गर्दा अनि निकोदेमसले स्वीकार गर्न सकेको अवस्था छैन प्रियजनहरू। त्यस्तै गरी हामीहरू पनि के भन्छौँ भने प्रभु येशूलाई प्रभु प्रभु त भन्छौँ, वचनमा स्वीकार गर्ने इच्छै आउँदैन, इच्छा नै आउँदैन। हो यो वचन त भनेको छ भन्छौँ, वचन त हो नि, परमेश्वरको वचन हो, किनभने बाइबलमा लेखिएको छ परमेश्वरको वचन त हो, तर यो गर त्यो गर, जस्तो मत्तीको 28:18 18-19 भनिएको छ, म यो हुँ त्यसकारण तिमीहरू जाऊ र मेरो काम गर भनेर भनिएको छ। सबैलाई कण्ठ छ, तर सबैलाई थाहा छ यो परमेश्वरको वचन हो भनेर, तर स्वीकारै गर्दैन, मान्दै मान्दैन, जाँदै जाँदैन।
यसको मतलब के हो त भन्दा जानेर मात्रै हुँदैन प्रियजन, मान्नु पनि पर्छ। वचन जानेर मात्रै कोही ठुलो मान्छे भएको हुँदैन। सबै अरू धेरै धर्मशास्त्रका मान्ने मानिसहरूले धेरैले हामीभन्दा बढ्ता बाइबल पढेका छन् प्रियजनहरू। त्यस्ता उनीहरूले भित्रको कुरा निकालेर अनि उनीहरूले के भने अपव्याख्या गर्न कसरी सक्छन् त प्रियजनहरू? यसमा यसै भन्नुपर्छ भनेर कसरी भन्न सक्छन् त? तर हामीले त्यसलाई काट्न सक्दैनौँ, त्यसलाई सही व्याख्यामा ल्याउन सक्दैनौँ, हामी त्यही तहाँ पर हेरिरहन्छौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले वचन चाहिँ सुनेका छौँ, तर चाहिँ जानेका चाहिँ केही मात्रामा छौँ, तर मानेका पनि छैनौँ प्रियजनहरू। यो त्यही कारणले यहाँ भइराखेको छ। निकोदेमसले प्रभु येशूलाई भन्दैछ, तपाईँ त स्वर्गबाट आएको शिक्षक हुनुहुन्छ। स्वर्गदेखि आएको शिक्षक भनेपछि त भनेको कुरा सुन्नु परेन, मान्नु परेन, शङ्का गर्नुपर्ने अवस्था आउँथ्यो त? आउँदैन थियो। उहाँले चाहिँ प्रभु येशूले भन्नुभयो, तिमीले साँच्चै साँच्चै मैले भनेको सत्य गवाही त तिमीहरूले मेरो स्वीकार गर्दैनौ, पृथ्वीको गवाही त भने स्वर्गको गवाही कसरी स्वीकार गर्छौ? तिमीले मलाई स्वर्गबाट आउने शिक्षक त भन्यौ, तर खै त विश्वास गरेको? स्वर्गबाट आउने गवाही स्वर्गबाट आएको शिक्षकले झुटो झुटो कुरा गर्छ त, तिमी किन विश्वास गर्दैनौ? आज त्यही कुरो प्रभु प्रियजनहरू हामीलाई पनि सोधिरहनु भएको छ प्रभु येशूले। यो यूहन्नाको सुसमाचारमै देखिने व्यापक विषयलाई चाहिँ यसले प्रतिबिम्बित गरेको छ प्रियजनहरू। आत्मिक सत्यतालाई बुझ्न र अँगाल्न मानिसहरूलाई सङ्घर्ष गरेको देखाउँदछ प्रियजनहरू। हामी के भन्छ, विश्वास त गर्छौँ, एक तरहले विश्वास गर्छौँ प्रियजनहरू। जुन तरहले विश्वास गर्नुपर्ने हो त्यो तरहमा सम्म हामी पुगेकै हुँदैनौँ प्रियजनहरू। यो पदले के भन्छ भने जति हामी विश्वास गरे तापनि हाम्रो पुरानो शैली चाहिँ के हुन्छ भनेदेखि गएकै हुँदैन, गएकै हुँदैन प्रियजनहरू। त्यसो गर्दाखेरि चाहिँ कसरी चाहिँ मलाई तिमीहरूले विश्वास गर्छौ प्रभु भनेर स्वर्गको शिक्षक भनेर अनि कसरी हुन्छ त? अनि कसरी मैले भनेको मान्दैनौ त तिमीहरू? आज परमेश्वर र मानिसको बिचमा यही सङ्घर्ष चलिरहेछ। परमेश्वर र मानिसको बिचमा एक खटपट चलिरहेछ प्रियजनहरू। यो पदले दैवी प्रकाश र मानवीय शङ्काको बीचको तनावलाई स्पष्ट रूपमा बताउँदछ यो 11 पदले प्रियजनहरू। अनि हामी भनेर उहाँले भने हामीले स्वर्गको कुराहरू तिमीहरूलाई बताइरहेछौँ, तिमीहरू विश्वास गर्दैनौ भनेर प्रभु येशूले दुःख मन गरिरहनु भएको छ शिक्षकसँग। यसले चाहिँ के भने हामी पाठकहरूलाई प्रियजनहरू येशूको साक्षी ग्रहण गर्न तयार छन् कि छैनन् भनेर गहिरो रूपमा सोच्न चुनौती दिन्छ। के तपाईँ हामी येशूले दिनुभएको गवाहीलाई ग्रहण गर्न तयार छौँ? के साँच्चै हामीले प्रभु येशूलाई ग्रहण त गर्यौँ, बप्तिस्मा त लियौँ, नयाँ जन्म त भएको छ भनेर भन्छौँ, के साँच्चै नै नयाँ जन्म भएको छ त? आज के हामीले उहाँले दिएको सत्य सत्य गवाहीहरूलाई जो देखि जानेको, प्रभु येशूले, अरूले होइन, प्रभु येशूले देखि जानेको गवाही, प्रभु येशूको आँखाको गवाही, स्वर्गको गवाही आज भन्दाखेरि मानिसहरूले किन पत्याउँदैन? यही कुराहरू चाहिँ यहाँ आज हामीले सोच्नुपर्छ, गहिरो रूपमा सोच्नुपर्नेछ। क्रिस्चियन धर्म परिवर्तन गरेर मात्रै कोही पनि उद्धार र मुक्ति पाउने होइन प्रियजनहरू। यो चाहिँ नयाँ भई जिउनु पर्छ भनेर दिँदैछ र यो चिजलाई सोच्नलाई चुनौती दिन्छ। हामी बाध्य छौँ। अनि उहाँका शब्दहरूलाई हामीहरूले सत्यको परम स्रोतको रूपमा विश्वास गर्न हामीलाई प्रेरित गर्दछ। उहाँ जस्तो सत्यवादी कोही छैन भन्ने कुरो थाहा पाउँदा थाहा पाउँदै उहाँले भनेको कुरालाई हामीले उहाँको वचन पढ्दा पढ्दै हामी निदाउँछौँ, पढ्दा पढ्दै हामी उङ्छौँ, पढ्दा पढ्दै हामी वास्ता गर्दैनौँ, हामी जान्दछौँ तर मान्दैनौँ भने उहाँको स्वर्गको के महत्त्व भयो? स्वर्ग भनेर मानिसले यो आदर गरेको के महत्त्व भयो? परमेश्वर भनेको के महत्त्व भयो? यही कुरा चाहिँ हामीले भनिरहेछौँ कि यहाँ चाहिँ के भनेदेखि प्रभु येशूले भन्नुभएको छ कि देखि जानेको गवाही त तिमीहरूले, मैले चाहिँ देखि जानेको गवाही तिमीहरूले म चाहिँ के भनेदेखि स्वर्गबाट आएको शिक्षक भन्ने तिमीहरूले विश्वास चाहिँ गर्छौ, भन्न चाहिँ भन्छौ मुखले, तर चाहिँ विश्वास चाहिँ के सिकाएको कुरा चाहिँ शङ्का गर्छौ। त्यसकारण आज हामी परमेश्वरको वचनमा शङ्का गर्नु हुँदैन प्रियजन। र परमेश्वरको वचन एकदमै हामीहरूको लागि मात्रै हो, मानव जातिको लागि प्रियजन। र प्रभु येशूले दिनुभएको उहाँको इच्छा, उहाँको योजना। त्यसैले गर्दाखेरि आज हामीले दोस्रो पोइन्टमा के हेऱ्यौँ त? पहिलो पोइन्टमा हेरौँ, जन्मपछिको नयाँ जन्म पनि हुन्छ र भन्ने कुराको शङ्काको निवारण गरिएको छ भने दोस्रोमा देखि जानेको गवाही विश्वासयोग्य हुन्छ भनेर भनिएको छ। तेस्रो पोइन्टमा भनिएको छ कि प्रियजनहरू, पृथ्वीका र स्वर्गीय सत्यताको विश्वासको चुनौती, पृथ्वीका र स्वर्गीय सत्यताको विश्वासको चुनौती 12 पदमा भनिएको छ, मैले तिमीहरूलाई पृथ्वीका कुरा भनेर तिमीहरू विश्वास गर्दैनौ, तर तिमीहरू स्वर्गको कुरा बतायो भने कसरी विश्वास गर्छौ? यस पदमा प्रभु येशूले भन्नुभएको कुरा जुन अघि मैले थोरै बताइसकेको छु, यस पदमा येशूले पृथ्वीका र स्वर्गीय सत्यताको बीचको भिन्नता प्रस्तुत गर्नुभएको छ। के भिन्नता त भन्दा पृथ्वीका कुराहरू र स्वर्गका कुराहरू फरक छन्। पृथ्वीका कुरा तिमीहरू देखिराखेका छौ तैपनि जान्दैनौ, स्वर्गको कुरा कसरी जान्दछौ त? त्यही कुरा त म भन्न आएको छु।
त्यही कुरा म बताउन आएको हुँ तिमीहरूलाई। पृथ्वीमा तिमीहरूलाई राखिदिएको छु, पृथ्वी तिमीहरूले देखेका छौ, त पृथ्वीका कुरा त सबै कुरा थाहा छैन। जुन वचन मैले दिइसकेको छु, पृथ्वीमा हालिदिइसकेको छु, इस्किएलको पुस्तकबाट 36:26 देखि 27 सम्मको कुरा प्रसङ्गलाई लिएर तिमीहरूले त्यति पनि थाहा छैन दिइसकेको कुरा। अब मैले नयाँ कुरा स्वर्गबाट यस्तो यस्तो छ भनेर भनेको कुरा तिमीहरू कसरी विश्वास गर्छौ? यो एउटा चाहिँ मानिसको के भन्दा पृथ्वी र स्वर्गको बीचको जुन पृथ्वीमा भएको र स्वर्गमा भएका तथ्य र सत्यताको कुरालाई मानिसहरूलाई सिकाउन परमेश्वरले जोड गरिरहनु भएको कुराहरू हामी पाइरहेछौँ यहाँ। उहाँले पृथ्वीका कुरा भन्नुभएको अवस्थामा चाहिँ के भने तिमीहरूको विश्वासको अभावलाई उल्लेख भनेर चाहिँ भन्नुभएको छ। तिनीहरूको विश्वासको अभावलाई उल्लेख गर्नुभएको छ। भनेको मतलब के हो त भन्दा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि निकोदेमसले भनिरहेको छ यो त शिक्षाको, स्वर्गबाट आएको शिक्षाको, यो चाहिँ कानामा त्यत्रो आश्चर्य कर्म गरेको छ, मन्दिरमा त्यत्रो आश्चर्य कर्म गरेको छ, अनि यत्रो यत्रो चाहिँ कसैले गर्न सक्दैन, या के भन्छ मसिह नभएको नै गर्न सक्दैन, अरू मान्छेले पनि मसिह देखिसकेका छन्, तर पनि उनीहरूले के गरेका छन् त भन्दाखेरि विश्वासको अभाव देखाइराखेका छन्, जसले उहाँको शिक्षालाई ग्रहण गर्ने तिनीहरूको असमर्थता देखाइराखेका छन्। प्रियजन, आज हामीहरू पनि असमर्थता होइन, प्रभु येशूले जे भन्नुभएको त्यो सत्य कुरा भन्नुभएको छ। सत्य कुराको पछाडि लाग्नु नै हामीहरूको के हो त भन्दा सत्य जीवन हो प्रियजनहरू। त्यसैले येशूले पृथ्वीका कुरा भन्नाले सम्भवतः पुनर्जन्म, पापको गहिरो वास्तविकता वा आत्मिक जीवनका आधारभूत सिद्धान्तहरूलाई जनाउनु भएको हो। प्रभु येशूले भन्नुभएको कुरा के हो त? पृथ्वीका कुरा भन्नाले के? पुनर्जन्मको कुरा, पापको कुरा वा आत्मिक कुरा, परमेश्वरले दिनुभएको वचनमा लेखिएको कुरा, सिद्धान्तको कुरा जनाउनु भएको। यदि मानिसहरूले यी दिइसकेका कुराहरू, ठोस कुराहरू, मानिलियो तपाईँले यो अक्सिजन कहाँबाट आयो भन्ने कुरा नै पृथ्वीको कुरा थाहा पाउनुहुन्न भनेदेखि स्वर्गमा के के हुन्छ भन्ने कुरा कसरी विश्वास गर्नुहुन्छ भन्ने कुरा, ती सिद्धान्तहरूलाई प्रभु येशूले भन्नुभएको। यदि मानिसहरूले यस्ता सरल र ठोस शिक्षालाई विश्वास गर्दैनन् भने गहिरो र रहस्यमय स्वर्गीय र सत्यता, मानिसहरूले नदेखेको कुरा तर सत्य परमेश्वरले देखेको कुरा यहाँ आएर बताउँदाखेरि कसरी उनीहरूले विश्वास गर्न तयार होलान् त? प्रभु येशूको यही नै त्यहाँनिर आएर चिन्ता भएको छ। त्यसैले यो पदले के देखाउँछ भनेदेखि विश्वासको आवश्यकता छ नि, त्यो विश्वासको आवश्यकता र मानव हृदयको कठोरताको बारेमा गहिरो सम्बन्ध हुन्छ भन्ने कुराहरू देखाउँछ। विश्वासको आवश्यकता, हामीलाई विश्वास गर्न आवश्यकता छ, तर हामीलाई के भने त्यो विश्वास गर्ने हाम्रो हृदय चाहिँ के छ भने कठोर छ, कठोरता, हृदयको कठोरता। प्रियजनहरू, यो चाहिँ के भनेदेखि आवश्यकता छ, तपाईँले मैले खान आवश्यक छ, तर चाहिँ के भनेदेखि प्रियजनहरू हामी मुखै खोल्दैनौँ। हाम्रो यहाँ परेवा ल्याएर राखेको छ, एउटा परेवाले खानै मान्दैन प्रियजन, उसलाई खान आवश्यक छ तर उसले मुखै खोल्दैन, अनि मुख च्यातेर हालिदिनु परेको छ चारो प्रियजनहरू, मुख च्यातेर। त्यस्तै प्रियजनहरू, यस्तै किसिमले हामी पनि त्यो परेवाको बच्चा जस्तै प्रियजनहरू, हामीलाई खान आवश्यक छ, त्यो खाएन भने हामी मर्छौँ, खत्तम हुन्छौँ, नाश हुन्छौँ, तर पनि हामी खाँदैनौँ, मुख खोल्दैनौँ प्रियजन। यो कठोरता, विश्वासको आवश्यकता र हृदयको कठोरताको सम्बन्धमा त्यहाँ चाहिँ कुरा गरिएको छ। येशूको कुरा उहाँको प्रत्यक्ष ज्ञान र प्रियजनहरू परमेश्वरको सत्यतामा आधारित छ, जसले यसलाई पूर्ण रूपमा विश्वास गर्नलाई निम्तो दिइराखेको छ। प्रभु येशूको सत्यताले हामीलाई उत्साह दिँदछ, प्रत्यक्ष रूपमा उत्साह दिँदछ। मुख खोल, मुख खोल, तिमीहरूको मुखमा म लड्डु हालिदिन्छु, मुख खोल, मुख खोल, तेरो लड्डु मुखमा लड्डु हालिदिन्छु, किनभने तँलाई यो आवश्यक छ, आवश्यक छ भनेर चाहिँ भनिरहेछ। तर मुख खोल्न गाह्रो मानिरहेछ प्रियजनहरू। यस्तो अवस्था छ। त्यसै कुराले गर्दाखेरि यहाँ आवश्यकता, ज्ञानको आवश्यकता, सत्यताको आवश्यकता, मुक्तिको आवश्यकता, उद्धार र उद्धारको आवश्यकता, मानिसलाई त्यो आशिषको आवश्यकता, त्यो आवश्यकता येशूबाट आउँछ। ला भन्दाखेरि मान्छेले लिन्न भनेर मुख थुनेर उतातिर फर्किएको अवस्था पाउँदछौँ हामीहरू। 1 कोरिन्थी 1:24 भन्छ, किनभने आत्मिक कुराहरू आत्मिक रूपमा नै बुझ्नुपर्ने हुन्छ। त्यसैले आत्मिक कुराहरू आत्मिक रूपले नै खानुपर्ने हुन्छ प्रियजनहरू, आत्मिक कुराहरू आत्मिक रूपले नै ग्रहण गर्नुपर्ने हुन्छ प्रियजनहरू। त्यस्तै मत्ती 11:25 भन्छ, हे पिता, तपाईँले बुद्धिमान र ज्ञानीहरूबाट यो कुरा लुकाउनु भएकोमा र बालकहरूलाई प्रकट गर्नुभएकोमा म तपाईँको स्तुति गर्छु भनेर भनिएको छ। प्रियजनहरू, वास्तवमा भन्ने भने जो मान्छेले खोज्छ उसले मात्रै पाउँछ, नखोज्ने मान्छेले के पाउँछ? आज तपाईँ र हामीले खोज्यौँ, ध्यान दिएर खोज्यौँ, अवलोकन गरेर खोज्यौँ, होसियारी साथ खोज्यौँ भने परमेश्वरले त्यो लड्डु हामीलाई दिनुहुन्छ। उहाँ दिन भनेर बस्नु भएको छ। त्यो उद्धार, त्यो मुक्ति, त्यो आशिष, त्यो आनन्द, त्यो शान्ति परमेश्वरले दिनुहुनेछ।
तर हामीले खोज्नुपर्छ, माग्नुपर्छ, मुख आ गर्नुपर्छ, माग्नुपर्छ। जसले माग उसलाई दिइनेछ, जसले ढोका ढकढका उसको लागि ढोका खोलिनेछ भनेर भनिएको छ प्रियजन, स्पष्ट रूपमा वचनमा। यी पदहरूले प्रियजन आत्मिक सत्य बुझ्नको लागि विश्वास र नम्रताको आवश्यकता पर्छ भन्ने कुराहरू बुझाउँदछ। आत्मिक सत्य बुझ्नको लागि के चाहिन्छ? तपाईँलाई विश्वास चाहिन्छ, नम्रताका साथ के चाहिन्छ? आवश्यकता छ, नम्रताका साथ चाहिँ के भने विश्वासको आवश्यकता छ भन्ने कुराहरू बुझाउँदछ। आज हामीमा पनि परमेश्वरको वचनलाई लिनलाई, बुझ्नलाई, खानलाई, किनभने हामी नयाँ भएर नयाँ हुनुपर्नेछ, हाम्रो जीवन नयाँ जिउनु पर्नेछ, नयाँ गरिकन प्रियजनहरू। त्यसैले गर्दा हामी अगाडि बढ्नुपर्नेछ, नयाँ हुनुपर्ने कारणले गर्दाखेरि प्रियजनहरू। त्यसैले गर्दा आजको शीर्षक के थियो त भन्दा आत्मिक पुनर्जन्मको रहस्यको सन्दर्भमा पहिलो पोइन्टमा मैले भन्दै थिएँ जन्मपछिको नयाँ जन्म पनि हुन्छ र दोस्रो पोइन्टमा म भन्दै थिएँ प्रियजनहरू देखि जानेको गवाईको विश्वास योग्यता हुन्छ भनेर। तेस्रो पोइन्टमा म भन्दै थिएँ पृथ्वीका र स्वर्गका सत्यताहरूको विश्वासको चुनौतीको बारेमा म बताउँदै थिएँ। प्रियजनहरू, अब हामी अन्तिममा हेर्नेछौँ, चौथो पोइन्टमा हेर्नेछौँ स्वर्गीय उत्पत्तिको अद्वितीयता। स्वर्गीय उत्पत्तिको अद्वितीयता के हो? त्यो अद्वितीयता भनेको 12 पदमा हामीले हेर्नेछौँ। 12 पदले हामीलाई के सिकाउँछ प्रियजन? अद्वितीयताको बारेमा सिकाउँछ। यहाँ 12 पदमा भनिएको छ, मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, र तिमीहरूलाई स्वर्गको कुरा बताएँ भने तिमीहरू विश्वास गर्न सक्दैनौ। प्रियजनहरू, यो कुरा चाहिँ यहाँ बताइएको छ प्रियजनहरू। र त्यस्तै गरी अनि भनिएको छ कि 13 पदमा भनिएको छ कि त्यो स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। स्वर्गबाट आउने पुत्र बाहेक, मानिसको पुत्र बाहेक, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। प्रियजनहरू, यही कुरा आज 12 र 13 पदमा हामीले हेर्दछौँ कि स्वर्गीय उत्पत्तिको अद्वितीयता, यानि कि यही कुराहरू हामी अद्वितीयता भनेको स्वर्गमा जे जे छ त्यो अद्वितीय भने दोस्रो ठाउँमा छैन भनेको। अद्वितीयता दोस्रो ठाउँमा छैन। स्वर्गबाट आएको प्रभु येशू अर्को ठाउँमा हुँदैन, स्वर्गमै हुन्छ। अर्थात् स्वर्गकै कुरा मात्रै बताउँदछ स्वर्गबाट, किनभने उहाँले देखेको छ। भन्नुको मतलब के त भन्दा येशूले स्वर्गका चिजहरूको बारेमा उहाँ आधिकारिक रूपमा बोल्न सक्नुहुन्छ भनेर उहाँले प्रष्ट पार्नुभएको कुरा भन्छ प्रियजनहरू। यद्यपि अरू कसैले पनि यो काम गर्न सक्दैन। अनि हाम्रो एकजना थियोलोजन मोरिस भन्ने हुनुहुन्छ, उहाँले पनि यही कुरा बताउनुहुन्छ, प्रभु येशू बाहेक को छ जसले स्वर्गको कुरा बताउन सकोस्? कोही छैन। प्रभु येशू बाहेक को छ स्वर्गमा पस्न सकोस्? कोही पनि पस्न सक्दैन। हामीले त्यस्तो स्वर्गको बारेमा कुरा गरेका होइनौँ जुन स्वर्ग तहस नहस हुनेवाला छ, जुन स्वर्ग हल्लिनेवाला छ, जुन स्वर्गमा शैतान गएर त्यहाँको राजालाई हल्लाउँछ, त्यहाँको राजा लखेट्छ, त्राहिमाम गराउँछ, त्यो स्वर्गको कुरा गरेको होइन। त्यो त पृथ्वीको कुनै टुक्रा होला सायद, तर हामी यो स्वर्गको कुरा गर्दैछौँ। त्यहाँ परमेश्वरको शक्तिको अगाडि कोही पनि टिक्न सक्दैन। कसैले परमेश्वरलाई हल्लाउन सक्दैन, कसैले परमेश्वरलाई जित्न सक्दैन, कसैले परमेश्वरमा आँखा उठाएर हेर्न सक्दैन, नराम्रो आँखा उठाएर हेर्न सक्दैन प्रियजन हो। त्यस्तो शक्तिशाली हाम्रो परमेश्वर भएको स्वर्गको हामी कुरा गर्दैछौँ, किनभने यो संसारमा स्वर्ग धेरै छन् भनेर भनिएको छ, तर हामीले त्यो अरू कुनै स्वर्गमा हामी दिलचस्पी छैन, किनभने दोस्रो आगमनको बेलामा सम्पूर्ण स्वर्ग पृथ्वी सम्पूर्ण टलेर जानेछन्, नाश भएर जानेछन्। ती सँगसँगै ती सबै शक्तिहरू पनि नाश हुनेछन्, तर एउटा स्वर्ग नाश हुने छैन, त्यो अन्तिमको स्वर्ग हो, तेस्रो स्वर्ग हो, जुन स्वर्गमा हाम्रा परमेश्वर बस्नुभएको छ, कहिल्यै पनि नाश हुने छैन, अनन्त अनन्तसम्म नाश हुने छैन। त्यही स्वर्गको बारेमा बताउनलाई प्रभु येशू आउनुभएको कुराहरू हामी विश्वास गरेका छौँ, गर्नुपर्नेछ, किनभने प्रभु येशूले त्यही स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। जसले मलाई विश्वास गरेर मेरो नजिकमा आउँछ, मलाई समात्छ। 12 वर्षसम्म चाहिँ रगत बगेको महिलाले चाहिँ प्रभु येशूको फेरमा कपडाको टुप्पामा छोएको मात्रै हुँदा पनि उसको सम्पूर्ण शान्ति फर्केर आयो, निरोगिता फर्केर आयो। प्रियजन, आज हामी जति प्रभु येशूको नजिकमा आउनेहरूलाई प्रियजनहरू त्यो किसिमले आउनु पर्यो नि त। मेरो उद्धार र मुक्ति होस् भनेर आउनु पर्यो, मेरो रोग निको होस् भनेर आउनु पर्यो, नजिकतामा आउनु पर्यो, सरेन्डर गरेर आउनु पर्यो, विश्वास गरेर आउनु पर्यो। त्यस्तो व्यक्तिलाई प्रभु येशूले भन्नुभएको छ, तिमी ढुक्क हौ, तिमीलाई म स्वर्गमा लगेर प्रतिस्थापन गर्नेछु, राख्नेछु, सदा सर्वदा तिमीहरू शान्तिमा बस्न पाउनेछौ मसँग भनेर भन्नुभएको छ। त्यसैले यो पदमा चाहिँ के भनेदेखि येशूले आफ्नो स्वर्गीय उत्पत्ति र अनन्य अधिकारको घोषणा गर्नुभएको छ। प्रभु येशूले भन्नुभएको छ कि स्वर्गको कुरा बताउने म नै हुँ।
किनभने स्वर्गबाट आउने मानिसको पुत्र बाहेक अरू कसैले पनि देखेको छैन। भनेको मतलब उहाँ कहाँबाट आउनुभएको रहेछ त भन्दा स्वर्गबाट आउनुभएको रहेछ भन्ने कुराहरू उहाँ प्रभु येशूले स्पष्टसँग भन्नुभएको छ। मानिसको पुत्रको अर्थ तपाईँलाई मैले पटक पटक भनिसकेको छु प्रियजन। त्यसरी उहाँ स्वर्गबाट आउनुभएको, उहाँको आउने स्रोत स्वर्ग हो। त्यसकारण उहाँ स्वर्गीय हुनुहुन्छ, उहाँ स्वर्गका ईश्वर हुनुहुन्छ, मान्छे भएर आउनुभएको भन्ने कुरालाई यहाँ घोषणा आफैले गर्नुभएको छ। र त्यो के भने अनन्य अधिकार उहाँमा छ भनेर उहाँले घोषणा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यहाँ येशूले स्पष्ट पार्नु भएको छ कि प्रियजन, उहाँ स्वर्गीय सत्यताहरूको ज्ञानको लागि एकमात्र प्रमाणित स्रोत हुनुहुन्छ। उहाँ जस्तो स्रोत अरू कोही पनि छैन। स्वर्गको प्रमाणित ज्ञानको स्रोत, स्वर्गको ज्ञानको प्रमाणित स्रोत भन्नु पर्यो। स्वर्गको ज्ञानको प्रमाणित स्रोत चाहिँ को हुनुहुन्छ भने प्रभु येशू मात्र हुनुहुन्छ, एक मात्र हुनुहुन्छ, अरू कोही पनि हुन सक्दैन। उहाँ स्वर्गबाट ओर्लिनु भएको भन्ने शब्दले के जनाउँछ? उहाँको ईश्वरत्वलाई जनाउँदछ। उहाँ ईश्वर हुनुहुन्छ, त्यसै कारण स्वर्गबाट उहाँ चाहिँ के गर्नुभएको छ भने ओर्लिनु भएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यो उहाँको ईश्वरत्वलाई जनाउँछ। उहाँको सांसारिक सेवामा आउनुभएको, स्वर्गदेखि सांसारिक सेवाको लागि, मानव जातिको सेवाको लागि, यानि कि मानव जातिलाई त्यो बाटो देखाउनको लागि उहाँ परमेश्वर जो हुनुहुन्छ मानिस भएर विशेष रूपले विशेष अवतार लिएर आउनुभएको हो भन्ने कुराको उद्देश्यलाई, उहाँको उद्देश्यलाई पुष्टि गरेको छ प्रियजनहरू। उहाँको उद्देश्य के थियो? आफ्नो राज्य विस्तार गर्नु केही थिएन, केही लिनु नै थिएन, केही दिनु पनि थिएन, तर उहाँले मानव जातिहरूको प्रेमको खातिर आउनुभयो। किनभने उत्पत्तिको पुस्तकमा हामी हेर्दछौँ, ल अब चाहिँ के भने आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा मानिस बनाऊ। मानिसले कति पटकमा परमेश्वरलाई धोका दिएको दिएै छ प्रियजन, तर परमेश्वरले मानिसहरूलाई छोड्नु भएको छैन। यस्तो परमेश्वर कहाँ पाउँछ प्रियजन, कहाँ पाउँछ? यति परमेश्वर, यस्तो सत्य परमेश्वर कहाँ पाउँछ? हाम्रो लागि उहाँ स्वर्गदेखि आउनुभयो, उहाँको लागि आउनुभएको होइन। यो त पृथ्वी त सबै जलेर नाश भए पनि परमेश्वरलाई के बिग्रिन्छ र? के बिग्रिँदैन। एकजना पनि मान्छे नबाँचे पनि परमेश्वरको के बिग्रिन्छ र? केही बिग्रिँदैन। तर पनि उहाँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, आफ्नै स्वरूपलाई उहाँले अत्यन्तै प्रेम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ आउनुभएको छ प्रियजन। आज तपाईँको लागि आउनुभएको छ, आज मेरो लागि आउनुभएको छ। आज हामीले उहाँमा विश्वास गर्न सकेनौँ भनेदेखि हाम्रो जीवन कसरी असफलताको भुमरीमा जान्छ प्रियजनहरू, सदा सर्वदा नाश भएर जान्छ। त्यसकारण क्रिस्चियन भनेर धर्म परिवर्तनको लागि मात्रै क्रिस्चियन नबनाऊ। हामीहरू साँच्चै नै परमेश्वरको पवित्रतालाई विश्वास गर्दै, आज्ञा पालन गर्दै, विश्वासी, साँचो विश्वासी बनेर उहाँमा अगाडि बढौँ। नयाँ जीवन, नयाँ जन्मका साथ हामी अगाडि बढौँ। किनभने परमेश्वर प्रभु येशूको उद्देश्य हामीलाई स्वर्गको बारेमा यो कुरा छ भनेर प्रमाणित ज्ञान दिएर स्वर्ग पुग्न सकिन्छ भनेर पुष्टि गर्नलाई, यी सबै काम गर्नलाई प्रभु येशू मानवको रूपमा पृथ्वीमा आउनुभएको कुरालाई हामीले स्वीकार गर्नु पर्दछ। येशूले भन्नुभएको कुराहरू हामी हेरौँ। कसैले आकाशमा चढेको छैन भनेको मतलब यहाँ इङ्ग्लिसमा आकाशमा चढेको छैन भन्छ, आकाशलाई स्वर्ग भनेर भनिएको छ ग्रिक भाषामा उल्टा गर्दाखेरि। त्यसैले कोही पनि आकाशमा चढेको छैन अर्थात् कोही पनि स्वर्गमा चढेको छैन भन्ने वाक्यांशले के जनाउँछ त प्रियजनहरू भनेदेखि मानिसहरूले स्वर्गीय सत्यलाई आफै बुझ्न सक्दैनन्। कसैले नबुझाइदियो भने विद्यार्थीले कसरी बुझ्न सक्छ प्रियजनहरू? तपाईँ हेर्नुहोस्, कसैले नबुझाए कति बुझ्न, के अहिले संसारमा कति धेरै पुस्तकहरू छापिसकेका छन्, कत्रा ठुला ठुला लाइब्रेरीहरू छन् प्रियजनहरू। ती लाइब्रेरीमा गएर मानिसहरू पढेर आइए, बिए, एमए, पिएचडी गर्नु नि, त्यहाँ लाइब्रेरीमा पुस्तकहरू खुल्लम खुल्ला छन् त। किन काहीँ कलेज चाहियो, किन फिस तिर्नु पर्यो, किन टिचर चाहियो, किन युनिभर्सिटी जानु पर्यो प्रियजनहरू? त्यसै कारणले गर्दा किताबले मात्रै हुँदैन, टिचर पनि चाहिन्छ भनेर प्रभु येशूले टिचर बनेर आउनुभएको कुराहरू हामी पाउँदछौँ। र निकोदिमसलाई पनि तिमीले राम्रोसँग सिकाउनु पर्छ, राम्रोसँग सिकाउनु पर्छ। इजरायलको एउटा राष्ट्रको टिचर भएर राम्रोसँग सिकाउने, राम्रोसँग सिकाउनु पर्छ। तिमीले के भनेको यो भनेर यसरी भन्नुपर्ने अवस्था आउन सक्छ प्रियजनहरू। त्यसकारण हामी पनि असल प्रकारले कुराहरू सिकेर अनि अरूलाई सिकाउनु पर्दछ। किनभनेदेखि हामीलाई शिक्षक एउटा चाहिँदछ। त्यो शिक्षक कुन शिक्षक? हामीलाई त थोरै कुराहरू मात्रै थाहा होला, तर चाहिँ सम्पूर्ण कुरा थाहा पाउनु भने हाम्रा परम धन्य अनन्तका परमेश्वर जो शिक्षक भएर हामी जस्ताका शिक्षक भएर आउनुभएको छ प्रियजनहरू। आकाश यानि कि स्वर्गबाट ओर्लिएर स्वयं परमेश्वरै शिक्षक बनेर आउनुभएको छ हामीलाई बाटो देखाउनको लागि। अनि त्यही चाहिँ प्रभु येशू हुनुहुन्छ। केवल येशू जो स्वर्गबाट आउनुभएको छ उहाँसँग मात्रै त्यो परम धन्यको शिक्षक हुने अधिकार छ, अरू कसैसँग पनि छैन। त्यस्तो स्वयं परमेश्वर पिता नै मान्छे बनेर, पुत्र बनेर, शिक्षक बनेर, साधारण मानिस साधारण शिक्षक बनेर त्यस्तो स्वर्गको कुराहरू देखि जानेको सम्पूर्ण कुराहरू सिकाइदियो, देखाइदियो, ताकि मानव जातिहरू कहिल्यै नर्कमा नपरोस् भन्नको लागि प्रभु येशू आउनुभएको कुरालाई हामीले मध्यनजर गरेर प्रभु येशूमा हामी अगाडि बढ्नु आवश्यक छ। प्रेरित 4:12 भन्छ, मुक्ति अरू कुनैमा छैन, कुनैमा छैन, मुक्ति अरू कहीँ छैन, प्रभु येशूमा बाहेक कतै पनि छैन। मत्ती 21 होइन, मत्ती 11:27 भन्दछ, पिता बाहेक अरू कोहीले पनि पुत्रलाई चिन्दैन। यसको मतलब पुत्र र पिता यानि कि स्वर्गमा उनीहरूको एकदमै राम्रो रिलेसनसिप छ प्रियजनहरू। त्यही पुत्रले भनेको कुरा हामीले मान्नु पर्ने अवस्था छ। 1 तिमोथी 2:5 पनि भन्दछ प्रियजनहरू, परमेश्वर मानिसहरूको बीचमा एउटा के हुनुहुन्छ? मध्यस्थ हुनुहुन्छ। मानिस र येशू ख्रीष्ट, मानिसको बीचमा येशू ख्रीष्ट मध्यस्थको रूपमा आउनुभएको छ। यहाँ एकजना थियोलोजनले भन्छन्, डोट्सले के भन्छन् भने जोड दिइदिकन भन्छन्, प्रभु येशूको यो गवाईले वचन सुरुमा परमेश्वरसँग थियो र मानिसहरूको लागि त्यो ज्योतिको शरीर बनेर आयो पृथ्वीमा भन्ने कुरालाई टोट्स भन्ने एकजना थियोलोजनले पनि जोड दिएर भनेका छन् प्रियजनहरू। साँच्चै नै प्रभु येशू त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो परमेश्वरको वचन हुनुहुन्थ्यो, जो परमेश्वरै हुनुहुन्थ्यो, जो ज्योतिको रूपमा शरीर बनेर, ज्योति चाहिँ शरीर बनेर, वचन चाहिँ परमेश्वरको वचन शरीर बनेर हामीहरूको बीचमा आएर हामीलाई त्यो कुरा सिकाउँदै हुनुहुन्छ जुन कुरा हामीले देखेकै छैन। कोही पनि स्वर्गमा उक्लिएको छैन भन्ने कुराले के जनाउँछ त त्यो वाक्यांशले भने प्रभु येशू बाहेक कुनै पनि मानिसले स्वर्गको यानि कि परमेश्वरको राज्यको रहस्यहरू जानेकै छैन भन्ने पुष्टि गर्दछ। यो कुरा चाहिँ के भने व्यवस्थाको 30:12 भजन सङ्ग्रह 73:17, हितोपदेश 30:4, त्यस्तै गरी रोमीको प्रियजनहरू 11:34 यो कुरालाई स्पष्ट गरेको छ कि प्रभु येशू बाहेक कोही पनि कसैले पनि स्वर्गको कुरा स्पष्टसँग सिकाउन सक्दैन। त्यसै कारणले उहाँ स्वर्गबाट आउनुभएको कुरा सिकाउनलाई, मानिस जातिलाई सिकाउनलाई प्रियजनहरू। त्यसकारण प्रियजनहरू, आजको यो खण्डले के भन्दछ त प्रियजनहरू? आज हामीले शीर्षकमा के हेरेका छौँ? आत्मिक पुनर्जन्मको रहस्य के छ भन्ने हामीले बुझेका छौँ प्रियजनहरू। त्यस कारणले यो खण्डले येशूको ईश्वरत्व, येशूमा ईश्वरत्व छ, ईश्वर हुनुहुन्छ उहाँ, मानवताको मध्यस्थताको भूमिकाको लागि आउनुभएको छ, स्वर्गको ज्ञान दिनको लागि आउनुभएको छ, स्वर्ग देखेको कुरा बताउनको लागि आउनुभएको छ, स्वर्गमा देखेर जानेर भोगेर सम्पूर्ण कुरा त्यहाँको ऐना जस्तो स्वर्गमा छ त्यस्तै कुरा बताउनलाई आउनुभएको छ। उहाँ शिक्षकहरूको पनि शिक्षक हुनुहुन्छ, स्वर्गीय शिक्षक हुनुहुन्छ, यानि कि स्वर्गबाट आएको शिक्षक हुनुहुन्छ, सारा कुराहरू जान्ने अनन्तका पिता हुनुहुन्छ। साँच्चै नै उहाँ चाहिँ के हुनुहुन्छ भनेदेखि अनि उहाँ चाहिँ के भने आत्मज्ञानी हुनुहुन्छ, उहाँ चाहिँ सम्पूर्ण कुराहरू जान्ने परमेश्वर नै हुनुहुन्छ। उहाँको शिक्षालाई ग्रहण गर्नेहरूको लागि आशिषै आशिष छ, उहाँको शिक्षा अनुसार पालन गर्नेहरूको लागि आशिषै आशिष छ, उहाँको शिक्षालाई सुन्ने र सुनेको अनुसार गर्ने मान्नेलाई उहाँ आशिषै आशिष छ। यसले विश्वास र आत्मिक सत्यताको जग प्रदान गर्दछ, यसले हाम्रो जीवन सफल गर्दछ प्रियजनहरू। त्यसकारणले आज हामीले जुन प्रकारको वचन हामीले सुनेका छौँ प्रियजनहरू, यो वचन जो आत्मिक पुनर्जन्मको रहस्य जुन प्रकारले प्रभु येशूले बताउनु भएको छ यूहन्ना 3:9-13 प्रियजनहरू, यो आत्मिक पुनर्जन्मको रहस्य जो प्रभु येशूले बताउनु भएको अनुसार आज हामी जीवन जिउँ भने हाम्रो जीवन पक्का गरिकन सांसारिक जीवन त कहिल्यै पनि सफल हुन सक्दैन। जति गर्यो त्यति असफलतातिर गइराखेको हुन्छ भने हाम्रो आत्मा रोइराखेको हुन्छ। जति जति हामी असफल हुन्छौँ त्यति त्यति हाम्रो आत्मा रुन्छ, जति जति हामी आत्मा रुन्छ त्यति त्यति असफल हुन्छौँ। तर त्यो व्यक्ति धन्यको हो जसले परमेश्वरले दिनुभएको पुनर्जन्मको रहस्यको बारेमा रहस्यको वचन सुन्छ, पालना गर्छ, त्यो अनुसार जीवन जिउँछ। त्यो मान्छे धन्यको हो जसको जीवन सफलै सफल हुनेछ, आशिषै आशिष प्राप्त हुनेछ। आशा छ तपाईँहरू पनि सबैजना त्यो गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर साँच्चै महान हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रार्थना र आशिषको लागि म मोहन दाईलाई समय दिन्छु। प्रार्थना गरिदिनुहोस् अनि आशिष पनि भनिदिनुहोस्। हुन्छ, अनम्युट गर्नुहोस्, तपाईँको अनम्युट हुन्छ।
ख्रिस्टीय अभिवादन, जय मसीह। कोष भाइलाई धेरै धन्यवाद। यूहन्नाको विषयमा निकोदेमसलाई स्पष्ट रूपमा इजरायलको गुरु भएर पनि येशू ख्रिस्टलाई चिन्न नसकेर उहाँले चाहिँ हप्काउनु भयो भन्ने कुरा देखाउनु भएको छ।
त्यसकारण चाहिँ नि हामी प्रत्येकले पनि 3 वर्षसम्म येशू ख्रीष्टले आफ्नो शिष्यहरूलाई सिकाउँदाखेरि त्यो बुझ्न सकेन। येशूको भाइहरूले पनि येशू बौरी नउठेसम्म विश्वासै गर्न सकेन। तर आज हामीहरूले विश्वास गर्न सकेको छौँ। परमेश्वरले हामीलाई छान्नुभयो, चुन्नुभयो, बोलाउनु भयो, लाखौँ लाखबाट अलग्ग गरेर जसले पायो उसले विश्वास गर्न सक्दैन। सच्चा साँचो परमेश्वरलाई नरकबाट बच्ने बाटो हो यो, स्वर्गमा जाने बाटो हो यो। त्यसकारण चाहिँ नि सत्य जीवन र बाटो येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ नि निकोदेमसलाई सम्झाउँदै बुझाउँदै अनि मरिसकेपछि मात्रै खुल्ला रूपमा आयो, नमरेसम्म राति मात्रै आउने खालको हो यो, लुकेर आउने। निकोदेमस चाहिँ नि अरू मान्छेले देख्ला कि सबै मान्छेहरू चर्चमा आयो भनेदेखि कस्तो लान्छना लगाउँछ, यो चाहिँ नि परमेश्वर नचिन्ने मान्छेहरूले एकदमै लान्छना लगाउँछ। अनि मैले चाहिँ भक्तपुरको एउटा ठुलो कपडा पसलको मान्छेलाई चर्चमा ल्याएको, एक दुई पटक आएपछि अरू मान्छेले तपाईँ जस्तो मान्छे पनि चर्चमा जाने भनेपछि त आउनै छोड्यो। संसारको मान्छेहरू त्यस्तो हुन्छ कि सबै सम्पन्न छ किन जाने, अभाव घटी कमी भयो पो चर्चमा जाने त भन्ने कुरा हो उसको। अनि मान्छेलाई चाहिँ नि धन सम्पत्ति भन्ने चिज चाहिँ संसारमै छोडेर जाने कुरा हो। नरक र स्वर्गमा चाहिँ नि स्वर्गमा जाने मान्छेहरूले चाहिँ परमेश्वरलाई नचिनिकन जानु पाउँदैन। त्यसकारण चाहिँ नि निकोदेमसलाई सिकाउँदै बुझाउँदै हप्काउँदै हरेक चिज गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। कोषलाई चाहिँ धेरै धन्यवाद, परमेश्वरले धेरै शक्ति दिउन्। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी तपाईँको चरणमा शरणमा पर्दछौँ प्रभु। जसरी कोष दाहालले सिकाउँदै हुनुहुन्छ, प्रत्येकले बुझ्न सकेको होस् भित्री रहस्यहरू। प्रभु बाहिरी मात्रै बुझेर हुँदैन, भित्री रहस्यहरू बुझेपछि हामी जस्तो सुकै सतावट खेदो, जस्तो सुकै अप्ठ्यारो रोग लागे पनि, गरिब भए पनि, अभाव घटी कमी भए पनि, जेसुकै भए पनि हामी परमेश्वरलाई विश्वास गरेपछि हामी कहिले पनि छोड्ने छैनौँ भन्ने चाहिँ एकदम स्पष्टसँग चाहिँ हामी विश्वास गर्नलाई उहाँले सिकाउँदै हुनुहुन्छ। प्रभु कुनै हालतमा पनि हामी कहिले पनि फर्कने छैनौँ भनेर हामीले प्रमिस गर्नुपर्छ। यसकारण चाहिँ हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यसरी बुझ्न र बुझाउनमा सहायता गर्नुभएको छ प्रभु। अहिले अमेरिकामा चाहिँ 9 बजेको छ, अब नेपालमा 7 बज्न लागेको छ। प्रभु यो सबै कुरा तपाईँ प्रभुको हातमा राख्दछौँ। सारा पृथ्वी सबै चिज बितेर जानेछ, तर तपाईँको वचन बितेर जाने छैन भन्नुभएको छ प्रभु। तपाईँ स्वर्गको सबै वैभवलाई त्यागेर मानिसलाई उद्धार मुक्ति पाप क्षमा गर्नलाई आउनुभयो, तर आफ्नैले तपाईँलाई चिनेन। आफ्नैले नचिनेको कारणबाट आज हामी सबैलाई तपाईँले बोलाउनु भयो। हामी तपाईँलाई पूर्ण रूपमा प्रभु विश्वास गरेर अघि बढ्न सकौँ। मृत्युको अन्तिम घडीसम्म हामी स्वीकार गरेर तपाईँको महिमा गर्दै, आदर गर्दै, भक्ति गर्दै, जय जयकार गर्दै तपाईँको सामु आउन सकौँ भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। जसरी सिकाएको छ त्यसरी हामी बुझ्न सकौँ प्रभु। हे पवित्र आत्मा परमेश्वर, हामी सिक्ने र सिकाउने बिचमा तपाईँ मध्यस्थ हुनुहोस्। तपाईँलाई धन्यवाद भन्दछौँ। अनुग्रह र कृपा दयाको लागि धन्यवाद। हाम्रो कोष भाइलाई तपाईँ प्रभुको हातमा राख्छौँ। प्रभुको उहाँको स्वास्थ्यको लागि हामी आशिष बोल्दछौँ। उहाँको सबै कुरामा हस्तक्षेप गर्नुहोस्, किनकि प्रभु हाम्रो सर्वस्व तपाईँ हुनुहुन्छ। तपाईँ बाहेक हाम्रो संसारमा कोही पनि छैन प्रभु। धन दौलत भन्ने चिज आज छ भोलि छैन प्रभु, तर तपाईँ त स्वर्गसम्म हामीलाई बाटो देखाउने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ। जुममा जतिजना छन् प्रत्येकलाई प्रभुको आशिष मिलेको होस्। मागेको भन्दा खोजेको भन्दा त्यो कचौरा भरिएर पोखिने गरी दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। कोही बिरामीहरू छ भनेदेखि प्रभु प्रत्येकलाई तपाईँ प्रभुले छोएर चङ्गाइ गर्नुहोस्, किनकि प्रभु भजन सङ्ग्रह 103:3 लेखेको छ, तिमीहरूको पाप क्षमा गर्ने, तिमीहरूको रोग निको पार्ने परमेश्वर म हुँ भन्नुभएको छ। प्रभु हामी त्यही पदलाई दाबी गर्दछौँ। कोही विषम परिस्थितिमा छ, कसैलाई केही रोग लागेको छ भनेदेखि तपाईँले निको बनाउनुहोस्। धन्यवाद छ प्रभु। यो रुवा खोकीहरू यो सिजन चेन्ज हुने बेलामा सबै मान्छेहरूलाई दुःख हुँदछ। यहाँ पनि धेरै मान्छेहरू बिरामी भइराखेको छ प्रभु, जहाँ चाहिँ यस्तै भइराखेको छ। अनि चाहिँ विभिन्न किसिमको रोगहरू फैलिँदैछ, लडाइँ झगडाहरू भइराखेको छ प्रभु। यो दोस्रो आगमनको सङ्घारमा छौँ प्रभु। ठाउँ ठाउँमा चाहिँ रातो चाहिँ समुद्र नै रातो हुने खालको पानी परिराखेको छ प्रभु। अनि तपाईँ जान्नुहुन्छ, बुझ्नुहुन्छ, यी समयहरू एकदम हामी परमेश्वरमा नजिक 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 हुने समय आएको छ। जुनसुकै बेला पनि परमेश्वरले हामीलाई उठाउन सक्नुहुन्छ। अबको समय चाहिँ एकदम अनुग्रहको समय भएको छ प्रभु। हामी विश्वास गर्नेलाई तपाईँ प्रभु हाम्रो सबै कुरालाई चाहिँ तपाईँले मध्यस्थ गरेर हामीलाई यो स्वर्ग नपुगेसम्म हामीलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ प्रभु। यो शिक्षालाई गहकिलो किसिमले ए प्रभु शर्माउने नपाउने खेताला जस्तै गरेर हामी काम गर्न सकौँ, तपाईँलाई रिझाउन सकौँ। हाम्रो अरू केही पनि काम छैन, तपाईँ प्रभुको इच्छा अनुसारको जीवन जिएर अघि अघि बढ्न सकौँ भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर बाबा, सबैलाई आशिष दिनुहोस्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबै मण्डली परिवारसँग हुनुहोस्। आशिष दिनुहोस्। बिन्ती पुकार यस प्रभुको नाउँ। आमेन।
आमेन।